तलको मध्ये कुन आउटपुट डिभाइस होइन? होइन भनिरहेछ है। कम्प्युटरको input, output, processing, storage device पढ्नु भएको छ नि। Input device, output device, processing device अनि स्टोरेज डिभाइस। त्यो मध्येमा आउटपुट डिभाइस कुन हो? आउटपुट भनेको बाहिर देखाउने। तपाईँको मोबाइलबाट अहिले मेरो साउन्ड बाहिर आइरहेछ होला नि, केबाट आयो? स्पिकरबाट आयो। सो त्यो स्पिकर के हो त? Output device. Speaker output device है। ल, प्रिन्टर के हो? आउटपुट डिभाइस हो, यो पनि आउटपुट डिभाइस। स्क्रिन, स्क्रिनले पनि तपाईँको मोबाइलको स्क्रिनबाट अहिले बाहिर यो कुराहरू, यो इन्फर्मेसनहरू देखिरहनु भएको छ नि, त्यसले पनि बाहिर देखाउँछ, त्यसैले त्यो पनि के हो त? आउटपुट हो। स्पिकरले पनि के हो त? आवाजलाई बाहिर निकाल्छ, आउटपुट हो। कुन चाहिँ आउटपुट होइन भनिरहेछ, कुन चाहिँ होइन त? प्रिन्टर, स्क्रिन, स्पिकर चाहिँ आउटपुट हो, तर स्क्यानर चाहिँ होइन है। इक्जाम के अरे हाम्रो क्लास लिने बेलामा तपाईँले पेमेन्ट गर्दाखेरि क्युआर कोड स्क्यान गर्नुहुन्छ नि, त्यो स्क्यान गर्ने बेलामा क्युआर कोडमा भएको कुराहरू तपाईँको मोबाइलले भित्र लिन्छ। भित्र लिनेलाई इनपुट भन्छ है। इन भनेको भित्र, आउट भनेको बाहिर। सो स्क्यानरले भित्र स्क्यान गरेर लिन्छ, यो चाहिँ इनपुट हो। अब इनपुट र आउटपुट एकदम सोधिरहेको हुन्छ, त्यही भएर मैले थोरै तपाईँहरूलाई यहाँ भने। इनपुट डिभाइस भनेको माउस, माउस पनि इनपुट हो, किबोर्ड इनपुट हो, scanner, OMR, OCR, VCR, microphone, webcam भनेको क्यामेरा हो है। क्यामेराले पनि हाम्रो के त भन्दा फोटोलाई भित्र लिन्छ होइन, हाम्रो इमेजलाई भित्र लिन्छ। Light pen, touch pad, track ball भनेको पनि माउसै हो। जोयस्टिक भनेको गेम खेल्नलाई प्रयोग गरिने चिज। प्रोसेसिङ डिभाइस कुन हो भनेर सोध्न सक्छ। प्रोसेसिङ भनेको सिपियु, सेन्ट्रल प्रोसेसिङ युनिट, एउटा मात्र छ। यसलाई चाहिँ कम्प्युटरको के भन्छ? ब्रेन भन्छ, कम्प्युटरको हार्ट भन्छ। आउटपुट डिभाइस भनेको बाहिर निकाल्ने, यो चाहिँ दुई प्रकारको हुँदो रहेछ, एउटा हार्ड कपी डिभाइस, अर्को soft copy device. Hard copy डिभाइसमा printer भन्छ, प्रिन्टरले पनि कपीलाई प्रिन्ट गरेर बाहिर निकालिदिन्छ। प्लटर पनि एउटा प्रिन्टरकै प्रकार हो होइन। सफ्ट कपी डिभाइसमा monitor, speaker, projector, sound card, video card, यो चाहिँ सफ्ट कपी डिभाइस हो। हार्ड कपी र सफ्ट कपीको बारेमा पक्कै पनि तपाईँहरूलाई थाहा छ। ल, अनि स्टोरिङ डिभाइस, स्टोरिङ भनेको चाहिँ स्टोर गरेर राख्ने, सेभ गरेर राख्ने। जस्तै हामीले खिचेका फोटोहरू, भिडियोहरू, अडियोहरू कहाँ सेभ भएर बस्छ भन्दा मेमोरीमा सेभ भएर बस्छ। त्यो मेमोरी दुई प्रकारको हुन्छ, एउटा प्राइमरी मेमोरी, अर्को सेकेन्डरी मेमोरी। त्यही मेमोरीलाई स्टोरिङ डिभाइस भन्छ। के के हो त भन्दा प्राइमरीमा ऱ्याम र रोम पर्छ, सेकेन्डरीमा hard disk, floppy disk, CD, DVD, pen drive भन्ने पर्छ। ऱ्याम र रोम प्राइमरी हो, योभन्दा बाहेक सबै मेमोरीहरू सेकेन्डरी हुन्। Question number